नमस्कार, आज हामी कहाँ जाँदैछौँ?
बुर्ज खलिफा।
बुर्ज खलिफाको लागि जाँदैछौँ। अहिले दुबई मलमा छौँ हामी। अब यहाँबाट निस्केर बुर्ज खलिफा टिकट हामीले पहिले बुकिङ गरिसकेको थियो, $75 per each individual. Hello sir, welcome to Dubai Mall at the top Burj Khalifa नि। सिधै रहेछ। मन्दिर जाने बेलामा त्यो मिठाई पसल पाइन्छ नेपालमा, त्यस्तै बुर्ज खलिफा जाने बेलामा चाहिँ बिचमा सोभिनियर सपहरू रहेछ कि।
सब।
अहिले फर्किँदा नि यहीबाट फर्किने होला, त्यही भएर सोभिनियर किन्ने पसल हो।
गर्मी छ है आज।
एकदम गरी छ। फुल लेन्थ लाउनुपर्छ कपडा भनेर सोचेर फुल लेन्थको कपडा टन्नै किनेको थिएँ निस्किनुभन्दा अगाडि, तर हाफले नै ग्रेट हुने रहेछ। त्यसो भए thank you. Electronic ticket भएको हुनाले चाहिँ हामी सिधै अगाडि बढ्नु पऱ्यो, त्यहाँ केही पनि गर्नु परेन। अब हामी टिकट देखाएर भित्र छिर्छौँ, दुईवटा टिकट देखाएर भित्र छिर्छौँ यहाँ। Hello, good morning.
Okay, one by one, please. Can you give me?
Yeah sure, scan गर्नुपर्ने रहेछ।
You can go.
Thank you. अब यहाँबाट हामी माथि जान्छौँ। सो कस्तो फिल भइरहेको त बुर्ज खलिफा जाँदाखेरि?
मलाई एक्साइटेड।
हो,
एक्साइटेड।
यस्तो अग्लो बिल्डिङमा फर्स्ट टाइम हो? सबभन्दा अग्लो बिल्डिङ कति तलामा बसेर पुगेको छ अहिलेसम्म? धरहरा गएको थियो
धरहरा गएको थिएँ।
हो? त्यो पछि अग्लो बिल्डिङ गएको छैन, त्यो पछि अहिले बसेको बिल्डिङ अग्लो हो, अनि अब आज यो अहिले के के हो म्युजियम रहेछ के रहेछ यहाँभित्र?
होला।
मान्छे टन्नै छ कि। यहाँ बिचमा चाहिँ टाइम लाइन 2006मा यस्तो देखियो, अनि 2007मा पुग्दाखेरिमा यति बनाएर भ्याएछ, अनि 2007मा यति भनेर बिचमा चाहिँ टाइम लाइनहरू छ, कुन कुन वर्षमा कति कति बनाएर भ्यायो भनेर हेर्न सकिन्छ। 2009मा कम्प्लिसन स्क्वायर, अनि यसरी चाहिँ यहाँ यसको फुल टाइम लाइन चाहिँ यहाँ छ। ल, ऊ यहाँ बनिरहेको छ कि
2010मा भइरहेको
2010 भएर छ। यो क्यु लास्ट लामो छ कि, अगाडि पनि क्यु छ, अनि त पछाडि पनि क्यु छ लामो। अगाडि म भइरहेको छ, यतापट्टि साइडमा यहाँ चाहिँ लिफ्ट रहेछ। यहाँ चाहिँ from the ground to the top the world भन्छ नि। थाहा छैन, त्यहाँभित्र हुन्छ कि मोनिटर हुन्छ नि, मोनिटर हुन्छ यहाँ, त्यो मा ल्याएको छ नि,
होला कि सिसा होला।
मोनिटर नम्बर लेखेको छ नि त्यहाँ, नम्बर यसमा गर्छ।
Two elevators here, they go straight to level 120, fourth floor. Maximum speed they have 10 meters per second. So approximate time of 1 minute. You'll be up on level 124 riding the fastest double decker lift. Last lift there goes straight up to level 125, longest running lift in the world. 9 meters per second, 77 seconds it takes. 124, 125, you'll take the stairs. Take your time and enjoy your journey.
ए वान स्पिड के कति कतिको के स्पिड भनेर भनिरहेको थिएँ होइन, संसारकै सबैभन्दा फास्टेस्ट स्पिडको लिफ्टहरू के होइन। यो तल ओर्लिरहेको यो 97 भनेको ओर्ली तल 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 आइरहेको छ। लिफ्ट जाँदैछ हामी,
Okay, do not lean on the buttons on the side so the music won't stop. Enjoy your 1 minute.
एकै मिनटमा माथि पुग्छ यो, अब एक मिनटमा पुग्छ अरे।
The numbers displaying.
कति धेरै मान्छे राखेको यार,
Yeah, that's gonna be happening.
के भनेर रहेछ त पर्छ रहेछ लेभल देखाइरहेको छ। 7 कान्डुमा भएन, कान्डुमा भएन।
अहिले देखेर चाहिँ स्प्ल्यासेस अफ gold भइरहेको छ।
The topmost floor. Why are my ears getting blocked? Okay.
Something
I'm getting a feeling like I'm on the flight. Yeah. Okay. Yes. 124.
कान डुब्बो भएन, कान डुब्बो भएन।
भयो।
देखि छिरिन्छ जाने ओपन टेरेसमा जाँदैछौँ हामी। कान डुम्मो आउँदाखेरि त यहाँबाट बाहिर ओपन टेरेस मान्छेहरूको भिडहरू त्यहाँ यहाँ कम यहाँ कस्तो छ हेर।
124th floor.
उता सोभिनियर सपहरू रहेछ फेरि। यो चाहिँ एक्जिट हुने लाइन रहेछ, यहाँ सोभिनियर छ। जाने फर्किने हामी, फर्किनेको लाइन। ल के भन्नु?
Alright, I'll be sending you one level down, then we'll change the elevator from there, alright?
Sorry.
We'll be sending you one level down, thank you.
130.
Two.
हो गया, हाँ हो गया। आप नहीं, और नहीं आ सकते।
चार आ सकते हैं?
आप थोड़ा वेट कर लीजिए मैम। स्पीड देख लीजिए।
For a while, but they renovated and when you enter the lobby, you have backup, wooden backup.
It looks nice.
Thank you sir. Welcome. This way please. कस्तो माथि चढ्दा त कम डुम्मो भएन।
अँ भयो।
हामी अब तल आइपुग्यौँ। यहाँ यसको तल 3-4 थरीको लिफ्ट चेन्ज गरी गरी निस्किनु पनि यहाँ दुबई मलको ठ्याक्कै बाहिर निस्किन्छ यसबाट। अनि रमाइलो छ माथि जान, एकचोटि रमाइलो लाग्छ।
जाँदाखेरि चाहिँ बहुत रमाइलो छ, फर्किँदाखेरि चाहिँ त्यस्तो इन्ट्रेस्टिङ लिफ्ट छैन। जाँदाखेरि चाहिँ टेक्नोलोजी पनि युज भएको टक्क हेर्दाखेरि भिडियोमा चाहिँ के के सोकेस हुँदै जान्छ। अनि फर्किँदा चाहिँ नर्मल छ, त्यो पनि दुई तिनवटा जस्तो लिफ्ट चेन्ज गरेर नि आउनु पऱ्यो। अहिले चाहिँ हामी यहाँ फाउन्टेन सो भन्ने ठाउँमा आएको छौँ। यहाँबाट भ्यू चाहिँ एकदम राम्रो देखिन्छ। यहाँ अहिले अघि एकछिन फाउन्टेन देखिरहेको थियो, अनि हामी आएको यहाँ। अब हामी यहाँबाट बिदा भएर त्यो तयारी गर्दैछौँ, अब डेजर्ट सफारीको तयारी गर्दैछौँ। यहाँनिर चाहिँ एकदम रमाइलो ठाउँ बनाएको, हिँड्न पनि रमाइलो, घाम छ मजाको घाम, तर पनि हिँड्न यताउता गर्न रमाइलो छ यहाँ।